शुक्रबारबाट नयाँ आर्थिक वर्ष सुरु भएको छ। संघीय सरकारले गर्ने पूर्वाधार आयोजना वा पुँजी निर्माण केन्द्रित खर्च आर्थिक वर्ष 2082-83 मा पछिल्लो 6 वर्ष यताकै सबैभन्दा कम देखिएको छ। चालु आर्थिक वर्षमा संघीय सरकारले 4 खर्ब 7 अर्ब रुपैयाँको पुँजीगत खर्च गर्ने लक्ष्य राखेर बजेट विनियोजन गरे पनि जम्मा 46% अर्थात् 1 खर्ब 90 अर्ब रुपैयाँ मात्रै खर्च भएको छ। यो भनेको आर्थिक वर्ष 2076-77 कै हाराहारीमा भएको पुँजीगत खर्च हो। सो वर्ष कोरोना महामारीका कारण सरकारले करिब 4 महिना लकडाउन गरेकाले पनि अपेक्षित पुँजीगत खर्च हुन सकेको थिएन। गत आर्थिक वर्षमा पुँजीगत खर्च कम हुनुमा भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि आर्थिक क्रियाकलापमा आएको सुस्तता, निर्वाचनको तयारीमा सरकारी निकाय लाग्नु र गत फागुनदेखि अमेरिका र इरानबीच भएको युद्धका कारण तेल लगायत रहेका छन्। निर्माण सामग्रीको मूल्य वृद्धि तथा आपूर्तिमा आएको समस्याले निर्माण कार्य रोकिँदा पुँजीगत खर्चमा असर परेको सरकारको दावी छ। यता अर्थविदहरू पनि यो वर्ष पुँजीगत खर्च कम हुनुमा जेनजी आन्दोलन, प्रतिनिधि सभा निर्वाचन र मध्यपूर्वमा जारी युद्ध नै प्रमुख कारण रहेको बताउँछन्।
पुँजीगत खर्च पहिलादेखिकै जुन रोग छ नि, त्यो रोगहरू हट्या छैन पुँजीगत खर्च कम हुनुमा। यसपालि त्यसमाथि पनि के भयो भन्दा निर्वाचनको वर्ष पनि भयो, भाद्र 23-24 पछिको 24मा भएको घटनाले पनि प्रभाव पार्यो है, र निर्वाचन पनि भयो। निर्वाचन भएको वर्षहरूमा सामान्यतया पुँजी खर्च अरू बेला पनि कम हुने हो। यसपालि त विविध कारणले गर्दाखेरि कोभिडको समयभन्दा पनि कम भयो। कोभिडमा चाहिँ 7.5 48% भएको थियो होइन, यसपालि त त्योभन्दा पनि कम भयो होइन पुँजीगत खर्च। अब पुँजीगत खर्च हुनका प्रमुख कारणहरू चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ अर्को चाहिँ यो द्वन्द्व पनि हो फेरि।
गत फागुनमा अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेपछि इरानको छेउमा रहेको स्ट्रेट अफ हर्मुज लगभग बन्द भयो। विश्वमा आपूर्ति हुने कुल तेलको करिब 20% त्यहीबाट भएर जाने भएकाले स्ट्रेट अफ हर्मुज बन्द हुँदा विश्व बजारमा तेलको भाउ बढ्यो, जसको असर निर्माण सामग्रीको मूल्यमा पर्यो। त्यस्तै पेट्रोलियम पदार्थमा आधारित बिटुमिन र हाई डेन्सिटी पाइपको कच्चा पदार्थ आपूर्ति पनि रोकिँदा नेपालको निर्माण गतिविधि प्रभावित भएको थियो।
अनि अर्को कुरो अलिकति मानसिकता, यो निर्माण व्यवसायीहरूको भुक्तानी नै अघिल्लो पालिदेखि बाँकी पनि थियो, अनि उनीहरू पनि एकदम उत्साहित भएर काम गरेनन्, अनि बिचमा कतिपय ठेक्का तोड्ने कामहरू पनि भयो है, त्यसले गर्दाखेरि पनि अलिकति कामहरू बिथोलियो। र मूल कुरा भनेको चाहिँ के हो भन्दा हाम्रा योजनाहरूको तयारी नभएका योजनाहरू राख्ने, बजेट प्रणालीमै दोष छ, बजेट प्रणालीमै खोट छ, खरिद कानुनमा पनि खोट छ है। अब अहिले भर्खर खरिद सम्बन्धी कानुन केही संशोधन भर्खर भएको छ, अब अहिले भएर त तत्काल त खर्च हुँदैन है। त्यसै यी विविध कारणले गर्दा आयोजनाको बिचमा विभिन्न निकायहरूको बिचमा समन्वय पनि छैन फेरि।
त्यसो त चालु आर्थिक वर्ष 2082-83 को बजेट कार्यान्वयनका क्रममा 3 पटक सरकार परिवर्तन भयो। चालु आर्थिक वर्षको बजेट तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक गरेका थिए, तर उनले 1.5 महिना पनि बजेट कार्यान्वयन नगर्दै सरकार परिवर्तन भयो। जेनजी आन्दोलनपछि 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराइसक्नुपर्ने मुख्य म्यान्डेटसहित अन्तरिम सरकार गठन भयो, जसको ध्यान निर्वाचन गराउनतिरै केन्द्रित हुँदा भौतिक पूर्वाधारका आयोजनाहरू अघि बढ्न सकेन। यसरी समय समयको राजनीतिक घटनाक्रमका कारण पुँजीगत खर्च कम भएको सरकारको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा राजु आचार्य।